नमस्कार सम्पूर्णमा। अपाङ्गता भएका बालबालिकाहरूको शीघ्र पहिचान र प्रेषण गर्नको लागि स्वास्थ्यकर्मीहरूलाई मलुङ गाउँपालिकाको आयोजनामा यही मिति 2081 सालको मङ्सिर महिनाको 26 र 27 गते स्वास्थ्य चौकी प्राप्तमा एउटा हामीले तालिम सञ्चालन गऱ्यौँ, 2 दिने तालिम। र त्यो तालिममा हामीले बर्थ डिफेक्टको परिचय, यसको कारण र रोकथाम सँगसँगै बर्थ डिफेक्टका प्रकारहरू पहिचान गर्ने तरिका र पुनर्स्थापनको आवश्यकता, ओठ तथा मुख सम्बन्धी, पेट सम्बन्धी, मूत्र तथा मलद्वार सम्बन्धी, टाउको मेरुदण्ड वा ढाड सम्बन्धी, हातखुट्टा सम्बन्धी, अन्य डाउन सिन्ड्रोमको कुरा, बाल मस्तिष्क पक्षघात जुन सेरेब्रल पाल्सीको कुराहरू र अन्य अपाङ्गताहरू जुन चाहिँ ढिलो विकास हुने, अटिजम, पोलाइबाट हुने सङ्कोचन जस्ता विषयवस्तुहरूमा मेडिकल अधिकृतज्यूबाट चाहिँ तालिमको सहजीकरण भएको थियो। सँगसँगै अपाङ्गताको पहिचान कसरी हामीले गर्न सक्छौँ, डाटा रेकर्डिङ र रिपोर्टिङ कसरी गर्छौँ र रेफरका सेन्टरहरू के कस्ताहरू छन् र स्वास्थ्यकर्मीको भूमिका के हो भन्ने बारेमा बृहत तरिकाले छलफल गरियो। यो छलफल कार्यक्रममा सहभागीहरू हुनुभएका साथीहरूका केही दृश्यहरू र यो कार्यक्रमको केही झलकहरू यहाँहरू माझमा देखाउन चाहन्छु। हस् त, धन्यवाद, सम्पूर्णमा नमस्कार।
तपाईँको स्मोकिङहरू, दबाईहरू खाइरहेछ भने दबाई पनि बन्द गर्नु। जब बच्चा पेट गर्भमा आइसक्यो भनेपछि चाहिँ त्यसपछि के हो त भन्दाखेरि अब उसलाई बर्थ डिफेक्ट हुने सम्भावना हुन्छ। त्यसपछि सेकेन्डरी प्रिभेन्सन। त्यसमा चाहिँ के गर्नु पर्यो त भन्दा न्युबर्न स्क्रिनिङ, बच्चा जन्मिने बित्तिकै उसलाई स्क्रिनिङ गर्नु पर्यो अथवा बच्चा पेटमा हुँदाखेरि पनि युएसजीहरू स्क्रिनिङ, एनोमेली स्क्यानहरू गर्नु पर्यो, है त। टर्सियरी भनेपछि बच्चा जन्मिसक्यो, अब उसको देखिसकेको छ असर होइन भनेदेखि त्यसलाई चाहिँ होम गरेर गयो रिहेबिलिटेसन गर्नु पर्यो। अथवा न्युरल ट्युब डिफेक्ट भनेपछि तपाईँको मल्टिपल हुन्छ, एउटा